Sponsored by
Sakha TMT फलामे छड छड छड।
एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी टेलिभिजन। नमस्कार, म गणेश खनिया। कार्यक्रम हो हाउसिङ टु हाइड्रो। पैसाले नै पैसा तान्छ, तर तरिका मिलाउनु पर्छ। सही ठाउँमा सही लगानी गर्दा सही आम्दानी मिल्छ। लगानी बिना नाफा असम्भव छ। आर्थिक नाफा बिना विकासको कुरा बेकार छ। विकासको गति द्रुत नभएसम्म राष्ट्रको समृद्धि सपनामै रहन्छ। त्यसैले सही ठाउँमा सही लगानी नै राष्ट्र समृद्ध बन्ने सोझो सूत्र हो। विश्वका विकसित देशहरूले नेपालको विकासमा हाइड्रोको मुख्य सम्भावना निहालेका छन्, तर हाइड्रोको प्रचुर सम्भावना भएर पनि किन अँध्यारो छ नेपाल? हाउसिङदेखि हाइड्रोमा हामी हाउसिङ र हाइड्रो व्यवसायका विविध आयामको सूक्ष्म विश्लेषण गर्नेछौँ। हरेक हप्ताको मङ्गलबार 36 बजे र पुनः प्रसारण बुधबार दिनको 31 बजे। आजको कार्यक्रमको सुरुवात गरौँ हाउसिङ र हाइड्रो गतिविधिबाट। पुनरावेदन अदालत हेटौँडाले हेटौँडा उपमहानगरपालिका कर्मचारीले कृत्य गरी जग्गा बेचेको ठहर गर्दै सजाय तोकेपछि विरोधमा कर्मचारीले कामकाज ठप्प पारेका छन्। पुनरावेदन अदालतका न्यायाधीशद्वय दिल्ली रमण आचार्य र कुमार प्रसाद पौडेलको संयुक्त इजलासले उपमहानगरपालिकाका निमित्त कार्यकारी अधिकृत वीरकृष्ण महर्जन र 4 नम्बर वडा सचिव पुष्पराज पौडेललाई 3 वर्ष कैद र 50,000 रुपैयाँ जरिवाना सुनाएको थियो। अदालतले काम गर्न नसक्ने वातावरण सिर्जना गरेको भन्दै कर्मचारीहरूले आइतबार कामकाज ठप्प पारेका हुन्। नगरपालिका दिनभर ठप्प हुँदा सेवाग्राही कार्यालय पुगेर पनि त्यत्तिकै फर्कन बाध्य भएका थिए। ललितपुर निवासी किशोर कुमार विष्ट र शैलेन्द्र विष्टको हेटौँडा उपमहानगरपालिका 4 स्थित किता नम्बर 1028 मा रहेको 7 कट्ठा 5 धुर जमिनको 2067 सालमा नक्कली जग्गाधनी बनेर लालपूर्जा बनाई बेचिएको थियो। अब कार्यक्रममा पालो रिपोर्टको। राजधानीमा अहिले करिब 50 लाख जनसङ्ख्या रहेको अनुमान छ। यो जनसङ्ख्याले विसर्जन गर्ने फोहोरका कारण राजधानीको सहर प्रदूषणयुक्त बनिरहेको छ। फोहोरले राजधानी दूषित मात्र भएको होइन, यहाँ फोहोरको डङ्गुरमा घिनलाग्दो राजनीति समेत हुने गर्दछ।
3 दिनदेखि राजधानीको फोहोर उठ्न सकेको छैन। सार्वजनिक बाटो, चोक र सडकमा थुप्रिएको फोहोरका कारण जताततै दुर्गन्ध फैलिएको छ। फोहोर फालिँदै आएको नुवाकोटको सिसडोलमा निजी क्षेत्रले सञ्चालनमा ल्याएको फोहोर बोक्ने गाडीले एउटा बच्चाको मृत्यु भएपछि फोहोर उठ्न नसकेको हो। सिसडोलवासीले महानगरका केही गाडी समेत जलाइदिए। त्यसपछि महानगरका फोहोर व्यवस्थापनमा खट्ने कर्मचारी आफ्नो ज्यानको सुरक्षाको माग गर्दै आन्दोलनमा होमिएका छन्।
27 गते 10 बजे करिब बिहान 10 बजे करिब 4 वर्षको बालकको सिस्टोल क्षेत्रमा निजी क्षेत्रको ट्रकले ठक्कर दिएर बालकको मृत्यु चाहिँ भएको छ। फोहोर बोकेको ट्रकले प्राइभेट सेक्टर ट्रक, महानगरपालिकाको ट्रक पनि त्यो होइन, निजी क्षेत्रको ट्रकले ठक्कर दिएर जो बालकको मृत्यु भएको छ त्यो केसलाई लिएर काठमाडौँ करिब 1 किलोमिटर टाढा रहेको काठमाडौँ महानगरपालिकाको फोहोर व्यवस्थापन गर्ने साइट अफिसमा रहेको डोजरमाथि, स्काभेटरमाथि, ट्रकमाथि दुईटा डोजर, दुईटा स्काभेटर र एउटा ट्रकमा आगजनी गर्ने काम भएको छ स्थानीयवासीबाट। र त्यही इस्युलाई लिएर अब हामीले काम कसरी गर्ने?
महानगरपालिकाका कर्मचारीहरूको आवाजलाई विभिन्न 11वटा ट्रेड युनियनहरूले बुलन्द पारेका छन्। त्यसैगरी नुवाकोट सिस्टोलका स्थानीयको आवाजलाई पनि त्यहाँका स्थानीय राजनीतिक दलका नेताहरूले राजनीति गर्ने आधार बनाएका छन्। तर राजधानीवासी भने मुखमा मास्क लगाएर हिडडुल गर्न बाध्य भएका छन्।
के छ भनेदेखि नगरपालिकाले यो फोहोर नउठाउँदाखेरि हामीलाई अब यहाँ बस कुर्नै पर्छ होइन। अब कुनै बेला बस अब लामो समयसम्म आउँदैन।
अनि बस कुर्दाखेरि त्यो गनाएर धेरै गाह्रो भइरहेछ दाइ। नगरपालिकाले अब त्यो विभिन्न बहाना बनाएर त्यो बस्नुभन्दा नि अब यो सकेसम्म अलिक चाँडो उठाएर अब दिनदिनै अब यो फोहोर थुप्रिन्छ, बढी बढी हुन्छ होइन, अनि त्यस कारणले अलिक छिटो उठाउँदाखेरि राम्रो हुन्छ भन्ने लागेको छ।
महानगरपालिकाका विभिन्न 11वटा ट्रेड युनियनहरूले कर्मचारीको सुरक्षाको प्रत्याभूति नहुन्जेल काममा फर्कन नसक्ने भन्दै फोहोर उठाउन दिएका छैनन्। यद्यपि राजधानीको फोहोर व्यवस्थापन गर्दै आएको महानगरपालिका अन्तर्गत वातावरण व्यवस्थापन विभागका उपनिर्देशक ज्ञानेन्द्र कार्कीले भने सोमबारदेखि नै फोहोर उठाउन सुरु गर्ने बताएका छन्।
अब यहाँ काठमाडौँको फोहोर हामी व्यवस्थापन गर्ने, हाम्रो जनजनमाथि चाहिँ त्यहाँको स्थानीयवासीबाट आक्रमण हुने भएपछि यहाँको विभिन्न संस्था हाम्रो यहाँ काठमाडौँ महानगरपालिकामा भएका ट्रेड युनियनका साथीहरूले अब हाम्रो जीवधनको सुरक्षा अब नभएसम्म र हाम्रो स्रोत साधनमाथि चाहिँ भएको सम्पत्तिको मा गर्ने व्यक्तिहरूलाई कारवाही नभएसम्म र त्यसको क्षतिपूर्ति चाहिँ नपाएसम्म अब हामी पनि फोहोरको काममा अगाडि बढ्दैनौँ भन्ने जुन माग राख्नु भएको छ, त्यो मागको सवालमा आज अहिलेसम्म अब हामीले आज त्यो सम्बोधन गर्ने कुरो भएको छ। सरकारले यो यसमा धेरै कुरा चाहिँ अगाडि बढाइसकेको छ, उहाँहरूको मागमा लाग्छ आज भोलिदेखि नै फोहोर उठ्न सुरु हुन्छ।
उपनिर्देशक कार्कीले निजी क्षेत्रको फोहोर बोक्ने ट्रकले किचेर बालक रिजन बलामीको निधन हुने तर सजाय भने महानगरपालिकाले पाउने अवस्था दुखद भएको बताउँछन्। अहिले राजधानीको अधिकांश स्थानहरूमा थुप्रिएको फोहोरका कारण सहरको सौन्दर्य नै धरापमा परेको छ। यसले पर्यटन उद्योगमा पनि नराम्रो धक्का लाग्नेतर्फ व्यवसायीहरू चिन्तित छन्। गर्मी मौसममा थुप्रिएको फोहोरले राजधानीको वातावरण बिगार्ने मात्र होइन, कुनै ठुलै महामारी फैलिने त्रासले सताउन थालेको छ महानगरवासीलाई। तसर्थ यो समस्याको समाधानका लागि यथाशीघ्र काम अघि बढाउन सम्बन्धित निकाय गम्भीर हुन राजधानीवासीले आग्रह गरेका छन्। क्यामेरा पर्सन दिपेन्द्र ढुङ्गानाका साथमा एबीसी रिपोर्टर गणेश खनिया, काठमाडौँ।
अब कार्यक्रममा पालो भएको छ हाइड्रो गतिविधिबारे थप जानकारी गराउने उद्देश्यले नेपाल विद्युत प्राधिकरण सिस्टम प्लानिङ विभागका डाइरेक्टर हितेन्द्र देव शाक्यसँग गरिएको हाइड्रोटक। यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँ नेपाल विद्युत प्राधिकरणको सिस्टम प्लानिङको डाइरेक्टर बन्नुभएको छ। कस्तो प्लानिङ गरिरहनु भएको छ, के गर्दै हुनुहुन्छ?
सिस्टम प्लानिङ डिपार्टमेन्टको काम अहिले निजी उत्पादनकर्ताहरूको विद्युत प्रसारण गर्दा नेपाल विद्युत प्राधिकरणको प्रणाली अथवा नेपालको प्रणाली ग्रिड भन्छौँ, त्यसमा पर्ने असरहरू अध्ययन गर्ने र समग्र नेपालको प्रसारण लाइन ट्रान्समिसन मास्टर प्लानको पुनरावलोकन गर्ने र त्यसलाई प्लानिङ त्यसको चाहिँ अगाडि अब 2035सम्म कस्तो खालको प्लानिङ बनाउनु पर्ने हो त्यो चाहिँ गर्ने।
जस्तो तपाईँले भने अनुसार जस्तो 2015 सम्ममै उत्पादन दिन सक्ने आयोजनाहरूको लागि चाहिँ प्रसारण लाइन तयार छ, के छ?
2015सम्म बन्ने आयोजनाहरूमा अहिले मुख्य 15को एन्डसम्म 16।
अथवा 60 नै भनौँ होइन, बेला बेला बखतमा सुनिन्छ नि जस्तो प्रसारण लाइनको अभावमा त्यत्तिकै यति 22 मेगावाट विद्युत खेर गयो, यति गयो खेर गयो भनेर बर्खायाममा विशेष गरेर सुनिन्छ। के प्रसारण लाइनको साँच्चै अभाव छ?
यो प्रसारण लाइनको अभाव छ र प्रसारण लाइनमा अलिकति समस्या कसरी आइरहेछ भने योभन्दा अगाडि भनौँ त केही समय अगाडि प्राधिकरण विद्युत प्राधिकरण आफैले उत्पादनका प्लानिङ आयोजना बनाउने, त्यसपछि त्यसै अनुसार प्रसारण लाइनको आयोजना बनाउने, प्रसारण लाइनहरू बनाउने गर्थ्यो भने अब अहिले विद्युत प्राधिकरणले बनाउने आयोजनाभन्दा निजी क्षेत्रले बनाउने आयोजनाहरू सर्वप्रष्ट छन्, प्रशस्तै छन् र कुन कता आउँछन् त्यसको कुनै चाहिँ प्लानिङ हुँदैन र जहिले उनीहरूले प्रस्ताव गर्छन् त्यसपछि तत्कालै प्रसारण लाइनको व्यवस्था हामीले गर्न सुरु गर्नुपर्छ। त्यस्तो खालको जुन अहिलेको अवस्था छ र यो राम्रो पनि हो एक प्रकारले। प्राधिकरण निजी क्षेत्र जो क्षेत्रमा चाहिँ प्राधिकरण के अरे नेपाल सरकारले लगानी गर्न नसकेको अवस्थामा निजी क्षेत्र प्रशस्त लागेको छ, एकदम राम्रो कुरा हो। तर त्यसलाई चाहिँ नरोक्न, त्यसलाई उत्साह प्रवर्धन गर्नको लागि प्रसारण लाइनमा चाहिँ हामीले जोड दिनुपर्ने हुन्छ। अब अहिले 2015मा आउनेमा एउटा ठुलो प्रसारण आयोजना भनेको अपर मर्स्याङ्दी 50 मेगावाट जुन चाइनिज लगानीमा बनिराखेको छ, त्यसमा त्यो प्रसारण लाइन हामीले आपतकालीन योजना बनाएर एक वर्षभित्र सक्ने भनेर लागिरहेका त छौँ, तर त्यो यदि बन्न सकेन भने हामीले ठुलो प्रति महिना घाटा बेहोर्नुपर्छ।
जस्तो पुससम्ममा त्यो अप्पर मर्स्याङ्दीले जुन उत्पादन दियो भने प्रसारण लाइनको अभाव हुन्छ कि हुँदैन अप्पर मर्स्याङ्दीलाई?
मर्स्याङ्दी त्यो हामीले जुन बनाउनु पर्ने अप्पर मर्स्याङ्दीदेखि मिडल मर्स्याङ्दीसम्म बनाउने लाइन हो, त्यो लाइन त्यो पनि एउटा चाहिँ संशोधन गरेको, त्यो पुरानो व्यवस्थाभन्दा अहिले तत्काल गर्न सकिने के छ भनेर 132 केबीमा यो लाइन पनि बन्यो भने पनि केही समस्या त हुन्छ, बर्सातमा केही बिजुली खेर जान सक्ने सम्भावना छ। त्योभन्दा पर मिडल मर्स्याङ्दीदेखि त्यो बिजुली कहाँ लगेर राख्ने त?
त्यसको घाटा त फेरि विद्युत प्राधिकरणसँग जोडिन्छ होला नि।
बिल्कुल एकदमै एकदम एकदम अहिले अब यो समस्या डरलाग्दो हुँदैछ। त्यसको सोच्न प्रसारण लाइन त्यो आवश्यकता अनुसार बनाउन सकेनौँ भने प्राधिकरणको लागि भनौँ विकराल नै हुन्छ।
जस्तो छ नि निजी क्षेत्र विशेष गरेर जसले विद्युत उत्पादन गर्छ त्यसले कुनै कुरामा चाहिँ रोयल्टी उहरूमा चाहिँ डिस्काउन्ट गराएर, जस्तो प्रसारण लाइनको लागि पनि कुनै 5-10% डिस्काउन्ट दिएर चाहिँ अब प्रसारण लाइनको लागि पनि काम गर्नलाई अफर गर्ने भन्ने पनि बिचमा कुरा सुनिएको थियो। के भइराखेको छ, कसरी काम गरिरहनु भएको छ?
अब प्रसारण लाइनलाई पनि build own operate transfer अथवा बिल्ड एन्ड ट्रान्सफर बनाइदिएर अनि प्राधिकरणलाई हस्तान्तरण गर्ने कुराहरू भइरहेको छ। त्यसमा एउटा नीतिगत अस्पष्टता छ, त्यो विलिङ चार्जहरू, ट्रान्समिसन लाइन चार्जहरू सम्बन्धीमा। त्यो चिज अब कसैले सुरुवात गर्नु पर्यो, के कति शुल्क लाग्ने, कसरी, र त्यसलाई नियमन गर्ने रेगुलेटरी कतिसम्म शुल्क लिन पाउने, कुनै यदि अप्ठ्यारो आयोजना छ र त्यसलाई चाहिँ त्यो प्रसारण लाइन नभई नभएको अवस्थामा उसले जति पनि तिर्न तयार हुनसक्छ र त्यस्तो खालको अवस्थामा त्यो प्रसारण लाइनले बढी शुल्क लिएर त्यसलाई निचोर्ने खालको व्यवस्था नबनोस्, त्यस्तो नियमन आयोग पनि चाहियो। यी नियमको एउटा एकातिर खाँचो छ। र अब पहिलो प्रसारण लाइन कसैले जसरी जलविद्युत क्षेत्रमा पनि एक दुईवटाले पहिले चाहिँ एउटा पायोनियरको रूपमा लगानी गरिसकेपछि ए हुँदो रहेछ भनेपछि अरू पछाडि लाग्ने हो नि, त्यस्तै प्रसारण लाइनमा पनि एक दुईवटा त्यस्ता लाइनहरू बनिसकेपछि बल्ल बल्ल अरू आयोजनाहरूले पनि गर्न सक्छन् र त्यसमा केही सुविधा अथवा केही प्रोत्साहन चाहिँ गर्नुपर्ने हुन्छ।
लामो समय यहाँ व्यापार विभागमा पनि बसेर काम गर्नुभएको अनुभव छ र अहिले सिस्टम प्लानिङमा जानुभएको छ। के छ नयाँ सिस्टम, के प्लानिङ के गरिरहनु भएको छ?
विद्युत व्यापार विभाग चाहिँ अहिले अब नेपाल विद्युत प्राधिकरणको मुख्य व्यवसायहरू उत्पादन, प्रसारण र वितरण हो, नेपाल विद्युत प्राधिकरण ऐनमै भएको। र अहिले आएर चाहिँ निजी क्षेत्रको प्रशस्त मात्रा बढिसकेपछि र बर्सातमा बढी बिजुली अनि हिउँदमा कम हुने अवस्थामा विद्युत व्यापार गर्नु पनि एउटा ठुलो व्यवसाय भएछ प्राधिकरणको। र यो विभाग नभइकन अझ ठुलो उसमा जानुपर्ने र कम्पनीमा जानुपर्ने, छुट्याएर कम्पनी नै खडा गर्नुपर्ने भन्ने पनि महसुस भइसकेको छ। र त्यतापट्टि चाहिँ कदम सुरु चालिसकेको छ।
जस्तो तपाईँले व्यापार विभागमा जुन सम्हाल्दाखेरि त लगभग सुनिन्छ नेपाल विद्युत प्राधिकरण 1 अर्ब 24 करोडभन्दा बढी मासिक घाटामा पुगिराखेको छ। कुनै पनि व्यापारको उद्देश्य भनेको त नाफा आर्जन गर्नुहुन्छ, किन यति धेरै घाटामा परिरहेको छ जहिले पनि प्राधिकरण?
अब त्यो चाहिँ नेपाल सरकारको आफ्नो नीतिमा बिजुली पुर्याउनुपर्छ, एउटा आधारभूत सुविधा हो, आधारभूत मतलब बेसिक निडमा परिसक्यो बिजुली, त्यो पुर्याउनु पर्नेछ र सँगसँगै त्यसलाई धेरै त्यसको चाहिँ मूल्य बढाउँदाखेरि अर्थतन्त्रमा असर पर्न सक्ने, जनजीविकामा असर पर्न सक्ने भएको त्यसलाई मूल्य नियन्त्रण गरिदिँदाखेरि एकातिर प्राधिकरणले रेभेन्यू उठाउन पाउँदैन, तर लागत त निजी क्षेत्रसँग त उसको लागत मूल्य तिर्नु पर्यो। त्यसले गर्दाखेरि त्यो घाटा बेहोर्ने एक प्रकारको नीति नै हुनसक्छ।
त्यो त हो। अब जस्तो तपाईँ व्यापार विभागमा चाहिँ अब डाइरेक्टर हुँदाखेरि प्रमुख हुँदाखेरि त त्यसको प्रमुख हुनुको नाताले कसरी हुन्छ बढी फाइदा दिने भन्ने मेन ऊ हुने भए हुनाले, जस्तो तपाईँहरूले जस्तो त्यहाँ चुहावटको कुरा होला, अब नेपालको पोलिटिकल इस्युहरू पनि त्यस्तै आउँछ होला, अवरोध त हुन्छ होला, तर पनि यसरी लान सकिन्छ भनेर अलिकति फाइदामा लानलाई चाहिँ कतिको पहल गर्नुभयो? अहिले चाहिँ फेरि त्यो शाखा छोडेर अर्कोमा जानुभएको छ,
होइन, त्यो शाखा यताबाट छोडेर प्लानिङमा जाँदा त अझ झन् त्यो त्यसमा भएका समस्याहरूलाई प्लानिङ गर्ने, त्यसलाई पनि प्लानिङ गर्ने, अब यसलाई कसरी अगाडि बढ्ने भनेर व्यवस्थापनलाई सुझाव दिन सकिने अझ राम्रो सजिलो भएको छ।
के त्यसलाई पनि मोनिटरिङ गर्नु छ?
र कुरा के भनेदेखि जलविद्युतको एउटा युनिक फिचर के हो भने यो सुरुमा महँगो हुन्छ, तर त्यस पछाडि अहिलेको पिपिए रेजिम जुन छ, पिपिए हामीले जसरी गर्छौँ 5 वर्षसम्म भाव वृद्धि गरेर त्यसपछि फ्ल्याट एउटै रेट हुन्छ। तर अर्थतन्त्रमा यो जुन इन्फ्लेसन, महँगाई, यो के भन्छौँ हामी मूल्य वृद्धि, त्यसले गर्दाखेरि बिजुलीको भाउ चाहिँ तुलनात्मक रूपमा घट्दै जान्छ। हामी 4 रुपियाँ 80 पैसा भन्छौँ भने त्यो 2 वर्ष पछाडि 4 रुपियाँ 80 पैसाको मूल्य त कम हुन्छ तुलनात्मक रूपमा, 4 रुपियाँ 80 पैसा नै। त्यस हिसाबले जलविद्युतको अपरेसनल कस्ट त कम छ, इनपुट पानी सित्तैमा हो, रोयल्टी नेपाल सरकारले तिर्ने बाहेक अरू कुनै पनि खर्च यो कर्मचारीको तलब र मूल्य मेन्टेनेन्स बाहेक पर्दैन। त्यसले गर्दाखेरि एनर्जी ऊर्जाको मूल्य बढ्दैन, नबढ्ने हुनाले अहिले सुरुमा चाहिँ हामीलाई घाटा हुने हो र केही वर्ष पछाडि यो फाइदा हुन्छ भनेर त्यस हिसाबले पनि हामीले अहिलेको घाटालाई सहेर पनि पिपिएहरू गरिरहेका छौँ। विशेष गरी 25 मेगावाटभन्दा मुनिका त रिन्युएबल एनर्जीमा पर्छ। भारतमा यसलाई आरपिओ रिन्युएबल पर्चेज अब्लिगेसन भनेर किन्नै पर्ने, केही यति मात्र पर्सेन्टेज किन्नै पर्ने उनीहरूको अब्लिगेसन छ। अनि हामी कहाँ पनि त्यो अनुसार 25 भन्दा मुनिकालाई चाहिँ किन्ने हामीले त्यसमा चाहिँ अप्ठ्यारो नमानिकन गर्नुपर्छ यो पिपिए, किनभने भोलि त हामीलाई फाइदा हुन्छ, अहिले नभए पनि।
तपाईँ विशेष गरेर प्राधिकरणको व्यापार विभाग सम्हाल्दाखेरि त्यसको प्रमुखको हैसियतले काम गरिरहेको अवस्थामा यो वर्ष कतिवटा आयोजनाको पिपिए गर्नुभयो?
मैले त्यहाँ बस्दाखेरि करिब पिपिएको स्वीकृति चाहिँ भएको 13वटा जति हो र त्यसभन्दा पछाडि पनि यो 1-2 महिनाभित्र अरू 5-6वटा जति भयो क्या,
भनेपछि टोटलमा 22-23वटा
20वटा जति।
20वटा जति गर्नुभयो।
हजुर।
त्यसमा जस्तो छिट्टै नै उत्पादन दिन सक्ने खाले आयोजनाहरू कतिको छ र अथवा बाँकी रहेका कति कहिलेसम्म उत्पादन दिने खाले छन्?
यो पिपिए भइसके पछाडि सालाखाला 3 वर्ष लाग्छ। कुनै प्रोजेक्टहरू 4-5 वर्ष पछाडि पनि बन्द गर्ने गरेका अहिले नै पिपिए गरेका छन्। हाम्रो लाइसेन्स रद्द हुने अथवा यी कारणहरूले गर्दा पिपिए गरेर उत्पादन अनुमति पत्र जोगाउनेतिर लागेका हुनाले प्रोजेक्ट ढिलो हुने भए पनि आजै पिपिए गर्नेहरू पनि छन्। तर छिटो गर्नेहरूले 2.5 वर्ष जति कम्तीमा गर्छन्।
यो पिपिए गर्ने कुरामा जुन व्यापार सम्झौता छ नि, त्यो कसैले पछाडि गरिराखेको देखिन्छ, कहिले कसैले पहिल्यै गरेर चाहिँ रेडी भएर बसिराखेको हुन्छ। किन यो समस्या? यो तिमीहरूको मिनिमम क्राइटेरिया यो पुरा भएपछि बल्ल पिपिएमा आऊ भन्ने त्यस्तो मोडालिटीहरू छैन?
मैले त्यही नै भन्ने गरेको छु, त्यो आयोजना प्रवर्धकहरू जो आउँछन् कि तपाईँहरू सबै कुरा तयार भइसकेर अझ सकिन्छ, अब जग्गा समेत किन्न सकिन्छ भने किनिराखेर र अब चाहिँ पिपिए गरिसकेपछि त 2 वर्षभित्र बनाउने हो भन्ने भएपछि आउनुभयो भने सायद त्यति बेलासम्म रेट पनि बढ्न सक्छ र लगानी पनि तुरन्तै प्रतिफल आउँछ। किन आयोजनामा लगानी गरिसके पछाडि जति छिटो उत्पादन गर्न सक्यो त्यसको इन्टरनल रेट अफ रिटर्न बढ्छ। तर बाध्यता अरू नै हुँदो रहेछन्। अब आयोजनाको लाइसेन्स लिइसके पछाडि लाइसेन्स रद्द हुने डरले छिटो पिपिए गरेर अनुमति पत्र उत्पादन पत्र लिने अनि त्यस पछाडि बल्ल अरू कार्यहरू गर्ने, त्यहाँ तयारीहरू गर्ने गर्दाखेरि 2 वर्ष 3 वर्ष अरू जाने चाहिँ धेरै देखिएको छ समस्याहरू। र अनि प्रसारण लाइनको कारणले पनि आयोजनाहरू ढिलो भइरहेछ।
नेपाल जलविद्युतको लागि धनी देश भनिन्छ। अब त्यो किताबमा पढे अनुसार त 83,000 भन्दा बढी मेगावाट विद्युत निकाल्न सकिन्छ भन्ने व्यापक चर्चा पनि भयो।
83,000 मेगावाटको यो थेगोलाई चाहिँ अलिकति परिवर्तन गर्नुपर्छ भन्छ।
मैले भन्न खोजेको जस्तो यति धेरै धनी देश भइकन किन नेपालको विद्युत सर्वसाधारणको पहुँचमा पुग्नलाई गाह्रो भनौँ, यसको चाहिँ जुन शुल्क निर्धारण गरिएको छ नि त्यो दक्षिण एसियामै सबैभन्दा महँगो छ भन्ने गरिन्छ, किन यति धेरै महँगो पर्न जान्छ?
यो जलविद्युत त छ, तर त्यसको लागि चाहिने आधारभूत सुविधा भने सडक र प्रसारण लाइन, सडक र प्रसारण लाइन, अनि त्यस पछाडि सामाजिक, अब त्यसमा कति हामी त्यसप्रति सपोर्टिभ छौँ त्यो आयोजनाहरूप्रति, यो तिनवटा कुराले चाहिँ त्यो आयोजनाको कस्ट बढाइदिन्छ,
भौगोलिक अवस्थाले कतिको फरक पार्छ?
धेरै नै फरक पर्छ। भौगोलिक अवस्थाको यो दोधारी तलवार हो। भौगोलिक अवस्था एकदम विकट भएको ठाउँमा हाइड्रो पावर एकदम राम्रो हुन्छ, किनभने ठाडो खसेको खोला पानीले गर्दाखेरि न थोरै डिस्टेन्समा नै हाई हेड आउँछ, प्रोजेक्ट राम्रो हुन्छ। तर त्यहाँसम्म पुग्नको लागि चाहिने बाटोघाटो र प्रसारण लाइन फेरि टाढा भइदिन्छ अनि त्यसमा खर्च हुन्छ। तर त्यो चिज चाहिँ यदि त्यो प्रसारण लाइन र इन्फ्रास्ट्रक्चरमा नेपाल सरकारको तर्फबाट चाहिँ त्यसलाई पहल भइदियो भने जलविद्युतहरू त्यसपछि छिटो आउन सक्छन्। यो अहिले हामीले कम्प्लिटली चाहिँ अब जहाँ जहाँ छ खोजेर लिएर आऊ र तिमीहरू आफै बनाऊ भनेर चाहिँ जुन छोडिदिएका छौँ। अनि त्यसले गर्दाखेरि उनीहरूले पनि यति नभइकन हामीलाई फाइदा हुँदैन, 8 रुपियाँ 40 पैसा 4 रुपियाँ 80 पैसाले पनि फाइदा हुँदैन, हामीलाई भाउ बढाउनु पऱ्यो भन्छन्। तर त्यो एक प्रकारले उनीहरूलाई उनीहरूको कस्ट लागतको हिसाबले हुन पनि सक्छ।
जस्तै कस्ट इफेक्टिभ बनाउनलाई, जस्तो सस्तो बनाउनलाई चाहिँ नसक्नको प्रमुख कारण चाहिँ राजनीतिक कारण पनि हो भन्ने गरिन्छ।
राजनीतिक कारण त कहाँ हुनसक्छ, जहाँ चाहिँ तपाईँको सामाजिक समाजको तर्फबाट स्थानीय समुदायबाट अवरोधहरू आउन थाल्यो भने त्यसमा चाहिँ हामीले राजनीतिक कारण हो कि भनेर अथवा राजनीतिक पहल भइदिएको भए, जसरी तामाकोसीमा योभन्दा अगाडि, अब अहिले केही दिन समस्या आयो बेग्लै कुरा, योभन्दा अगाडि राजनीतिक पहलबाट त्यो आयोजना एकदम स्मुथली चल्यो, त्यस्तो तरिकाको भइदियो भने आयोजना सस्तोमा बन्छ। तर त्यही ठाउँमा अवरोधहरू सृजना भइदियो भने, जसरी मध्य मर्स्याङ्दी द्वन्द्वकालमा एउटा राजनीतिक कारण नै हो, द्वन्द्वकालमा अत्यन्त महँगो भयो, द्वन्द्वलाई देखाएर पनि फेरि ठेकेदारहरूले फाइदा उठाए।
छ नि ठेकेदार र परामर्शदाताहरूले कतिको प्रभाव पार्छ, उनीहरूको कस्ट कतिको इफेक्टिभ हुन्छ यो मूल्यको लागि चाहिँ, त्यसले कस्तो भूमिका खेल्छ?
अब यसमा चाहिँ म तपाईँलाई चिलिमेको उदाहरण दिन चाहन्छु। चिलिमे 20 मेगावाटको 2060 सालमा बनाउँदासम्ममा नेपाल विद्युत प्राधिकरणमा त्यो सम्मको क्षमताको चाहिँ आफै इन्जिनियरिङ गर्ने क्षमता भइसकेको थियो र त्यसले गर्दा हामीले सस्तोमा बनायौँ। कुन कस्तो आयोजना, कस्तो स्ट्रक्चरहरू के कति बनाउने, कति चाहिन्छ कति चाहिँदैन हामी आफै निर्णय गर्छौँ र नचाहिने चिज नगर्ने र त्यसमा कस्ट कम हुन्थ्यो भने त्यो अब 100, 150, 200 मेगावाटको अझै पनि हामीमा त्यो क्षमता आइसकेको छैन। त्यस्ता खालका विभिन्न अनौठा समस्याहरू आउँछन्। तामाकोसीमा पनि आयो साफ्टको बारेमा। यस्ता समस्याहरू आउँदाखेरि के गर्ने भन्ने निर्णय गर्न नसक्ने अवस्था हामीले कन्सल्टेन्ट राख्नुपर्छ र कन्सल्टेन्ट सुरुमै राखिसकेपछि कन्सल्टेन्टसँगै उसको चाहिँ अपर्टेन्ट भनौँ कस्टहरू आउँछ, उसले सिफारिस गरेका चिजहरू गर्नुपर्ने हुन्छ र त्यसले थोरै कस्ट चाहिँ बढाउँछ। तर ठुला आयोजनाहरूमा त्यो कस्ट हेरिकन रिस्क जुन छ त्यो रिस्कको तुलनामा यो कस्ट न्यून हो, त्यो राख्नुपर्ने हुन्छ।
अलिकति कुरा गरौँ माथिल्लो तामाकोसीको, धेरै चर्चाको शिखरमा रहेको छ अहिले माथिल्लो तामाकोसी। 456 मेगावाटको माथिल्लो तामाकोसी
हो।
अब 2 वर्षभित्र उत्पादन दिन सक्छ कि सक्दैन, यस्तै अवस्था रह्यो भने?
2016 जुलाई भनेर उसको चाहिँ योभन्दा अघिल्लो प्रक्षेपण थियो, भन्नाले 1 वर्ष 3 महिना जति बाँकी। तर अहिले जुन प्राविधिक समस्याहरू आएको छ त्यसले केही समस्याहरू त्यसमा समस्या समाधान पनि भएको छ, तर त्यसले केही ढिलाइ हुने र पुससम्म जान्छ भन्ने कुरो छ, भन्नाले 1.75 वर्ष लाग्ने देखिन्छ। त्यो त्यति ठुलो आयोजनाको लागि नेपाल विद्युत प्राधिकरण यसका सब्सिडीले बनाएको आयोजनाहरूको रेकर्ड हेर्दाखेरि त राम्रो हुन्छ, धेरै राम्रो हो। र त्यसमा अब मैले अघि नै भने एउटा राजनीतिक पहल पनि एउटा चाहिँ कारक थियो र राष्ट्रिय गौरवको आयोजना भनेर त्यो पनि राजनीतिबाट नै भनिने कुरा हो, राष्ट्रले प्रमोट गर्ने, त्यसले पनि सबैलाई त्यसमा लाग्नलाई प्रोत्साहन दियो र यो बनिसक्दाखेरि चाहिँ हाम्रो लागि एउटा गौरव नै हुन्छ।
यसलाई सस्तो आयोजनाको रूपमा लिने कि महँगो कति पर्न जाँदैछ यो?
यो सस्तो आयोजना हो। यसको सुरुको डिजाइन 35-36 अरब थियो। त्यसपछि हामीले प्राधिकरणको टोलीले त्यसलाई लागतलाई पुनरावलोकन गरेर फेरि 29 अरबतिर लिएर आयौँ र त्यस पछाडि विभिन्न योजना प्राविधिक समस्याले गर्दा फेरि लागत बढेको छ।
लागत त विविध छ। जस्तो मैले हेरेको थिएँ एउटा रेकर्ड, जस्तो 1985बाट चाहिँ यसको चाहिँ अध्ययन सुरु भयो र 2062 सालसम्म यसको चाहिँ करिब 5-6 पटक चाहिँ अध्ययन भएको रहेछ विभिन्न उसमा। जस्तो पहिला सुरुमा 113 मेगावाट, 120 मेगावाट, 250, 309 हुँदै 2062 सालमा आएर चाहिँ 456 मेगावाट बनाउन सकिन्छ भनेर मात्र अध्ययन 6-7 पटक भइसकेको रहेछ। यो यस्तो किन हुन्छ क्या बुझ्नु?
यो अब हाम्रो त्यो क्षेत्रमा प्राधिकरणको आफ्नो क्षमता वृद्धि एक
एउटै आयोजनालाई 5-6 पटकसम्म अध्ययन गरेर विभिन्न क्षमता जुन बनाइन्छ नि, त्यो चाहिँ एकैचोटि किन हुन सक्दैन?
हो। यो चाहिँ त्यो नि एउटा त त्यहाँ स्थलगत अध्ययनमा जसै चाहिँ तपाईँको बढी गहनता आउँदै गर्छ, त्यसपछि त्योभन्दा राम्रो राम्रो अप्सन आउने एक। दोस्रो हाम्रो डिजाइन कन्सेप्टमा पनि परिवर्तन हुँदै जाने, हाम्रो क्षमता अभिवृद्धि भएअनुसार हामी योभन्दा होइन यसलाई यसरी फाइदा गर्न सक्छौँ भन्ने दुई, र अनि प्रणालीमा चाहिँ त्यसलाई एब्सर्भ गर्ने, जसरी त्रिशुली ए, त्रिशुली 3A Q60मा बने, के अरे Q65मा 60 मेगावाट। तर त्यही चिज चाहिँ यदि तामाकोसीकै प्रिन्सिपलमा बन्ने हो भने त्यो 120 बन्थ्यो, 120 मेगावाट। भन्नाले हाम्रो प्रणालीमा, नेपालको विद्युत प्रणालीमा त्यो बिजुली कसरी खपत गर्ने भन्ने त्यो कन्सेप्ट पनि चेन्ज हुँदै जाँदाखेरि त्यो 100, 200, 300 हुँदै 456 मेगावाट बन्यो।
मैले भन्न खोजेको, जोड्न खोजेको कुरा पनि के हो भन्दाखेरि, जस्तो अहिले पनि हामीले कुरा गऱ्यौँ किन दक्षिण एसियामै सबैभन्दा महँगो परिराखेको छ नेपालको विद्युत भन्ने क्रममा, जस्तो अध्ययनै एउटै आयोजनाको 6-7 पटक गर्दा पक्कै पनि कस्ट त बढ्यो नै।
मलाई लाग्छ यसमा चाहिँ हामीले देखेको जस्तो अहिले एक दुईवटा आयोजनाहरू प्राधिकरणले आफूले गरिरहेका आयोजनाहरू र निजी क्षेत्रले गरेका आयोजनाहरूमा पनि जहाँ लागत बढेको छ त्यहाँ एनालाइसिस गर्दाखेरि पूर्व अध्ययन राम्रोसँग नभइदिएको कारणले बढेको छ। पूर्व अध्ययनमा 5 लाख बढी खर्च गर्दाखेरि पछि बनाउँदा 5 करोड घट्थ्यो भन्ने खालको एउटा एक प्रकारको अनुपात त्यस्तो खालको देखिएको छ। भन्नाले यो जुन राम्रो अध्ययन भयो, अझ तामाकोसीकोमा धेरै अध्ययन भयो, त्यसले पनि त यसमा धेरै भेरिएसन आउन दिएन। तर अध्ययन राम्रो नभइदिँदाखेरि र प्रपरली अब धेरै सुदूरपश्चिममा थियो, अध्ययन गर्न जानेले सुरुमा चाहिँ राम्रो नगरिदिँदाखेरि चमेलियाको हालत भइरहेछ।
जस्तो सनी शाक्यजी एउटा कुरा जोडौँ, जस्तो यही अप्पर तामाकोसीलाई आधार मान्दाखेरि अप्पर तामाकोसीलाई कसरी धेरै मेगावाट उत्पादन दिन सकिन्छ भनेर नेपाल विद्युत प्राधिकरणले नै र विभिन्न दातृ उहरूसँग गरेर विभिन्न सर्वेक्षण गर्यो, अध्ययन गर्यो, 5-6 पटक पुनरावलोकन भयो। तर त्यही कर्णाली जलविद्युत आयोजना चाहिँ उसको लगभग 4200 मेगावाट क्षमता छ भन्दा भन्दै त्यहाँ व्यापक विरोध हुँदा हुँदै पनि हामी 900 मेगावाट बनाउन गइरहेका छौँ। कारण के?
अब हामी
राजनीतिक पृष्ठभूमि हो या विदेशी लगानीकर्ताहरूको इन्ट्रेस्ट हो, के हो?
त्यतापट्टि त म जान्न, तर एउटा पक्ष मैले आफ्नो तर्फबाट देखेको, अब राजनीतिक पृष्ठभूमिपट्टि जान्न, आफ्नो पक्षबाट मैले देखेको चाहिँ हाम्रो आफ्नो क्षमता पनि अहिले हामी त्यो सानो सानो मेगावाटमा चाहिँ धेरै जान्ने भइसक्यौँ र 10वटा तरिकाले सोचेर कताबाट फाइदा हुन्छ, कसरी गर्न सकिन्छ भन्ने जान्ने भइसक्यौँ। र प्राधिकरण भन्दा पनि अझ तपाईँको भनौँ 25 मेगावाटभन्दा साना प्रोजेक्टमा भन्ने हो भने त प्राधिकरणभन्दा निजी क्षेत्र बढी जान्ने भइसक्यो कि त्यो खोलामा कसरी गर्दा सबैभन्दा बढी राम्रोसँग बनाउन सकिन्छ र हामीले त्यसलाई 15 मेगावाट बनाउनुपर्छ, यसरी बनाउनुपर्छ भन्यौँ भने हाम्रा प्राविधिकहरूले निजी क्षेत्रका उहाँहरूले गएर त्यसलाई यति राम्रोसँग बनाउनुहुन्छ भने यसबाट यतिसम्म निकाल्न सकिन्छ भने क्षमता वृद्धि हुँदै गयो र त्यसो हिसाबले हामीले तामाकोसीसम्म चाहिँ त्यो सोच्ने सक्ने क्षमता भयो। र अप्पर कर्णाली त्यहाँ चाहिँ जुन 900 र 4000 मेगावाटको छ त्यहाँ हामीले त्यति अध्ययन गर्न सकेनौँ हाम्रो तर्फबाट।
गर्न पाइएन। कार्यक्रममा आइदिनु भयो, यहाँलाई धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, हाउसिङदेखि हाइड्रोसम्मका गतिविधिहरूलाई जानकारी गराउने कार्यक्रम हाउसिङदेखि हाइड्रोसम्म आजलाई यति नै। अर्को साता अर्को विषयका साथ उपस्थित हुनेछौँ। गाउँ सहर दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी टेलिभिजनसँगै रहनुहोला। नमस्कार।
Sponsored by.
साख टिएमटी फलामे छड छड।